दर्शकवृन्द नमस्कार। सदाको जस्तै आज पनि नयाँ विषयवस्तु लिएर तपाईहरु माझ उपस्थित भएका छौँ। यस भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीलाई साथ दिनुहोला। बाढी पूर्वानुमान महाशाखाले आज बिहान एक सूचना जारी गर्दै चितवन र पूर्वी नवलपरासीको तटीय क्षेत्रमा रहनेहरूलाई आज रातिसम्म उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। अविरल वर्षाका कारण आएको बाढीले नवलपरासी पूर्व, पश्चिम र चितवन क्षेत्रमा मानिसहरूको जनजीवन कष्टकर बनेको छ। नवलपुरको हुप्सीकोट गाउँपालिका 4 माथिल्लो चारघरे रुम्सीमा पहिरोले घर पुरिँदा 3 जना बेपत्ता भएका छन्। पहिरोले हस्तबहादुर पुलामीको घर पुरिँदा पुलामीकी श्रीमती र दुई छोरीहरू बेपत्ता भएका हुन्। बेपत्ता भएकाहरूको खोजी कार्य भइरहे पनि हालसम्म केही पत्ता लाग्न नसकेको प्रमुख जिल्ला अधिकारी मनमाया पङ्गेनीले जानकारी दिनुभयो। अविरल वर्षाका कारण नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको 23 स्मृति नजिक बाढीले डाइभर्सन बगाउँदा पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। गैँडाकोटको थुम्सीमा डाइभर्सन बगाउँदा पूर्व पश्चिम सडक अवरुद्ध बनेको छ भने दाउन्नेको पहिरोले पनि आवतजावतमा असहज बनाएको छ। नारायणी नदी देवघाट बाढी मापन केन्द्रमा जल सतह सतर्कताको नजिक पुगेको र बढ्दो रहेको जनाइएको छ। पश्चिम नवलपरासीतिर भने पूर्व पश्चिम राजमार्ग अन्तर्गत रूपन्देहीको देवदाहा स्थित घोडाहा खोलाको पक्की पुल भाँसिएको छ। लगातारको वर्षाका कारण देवदाहा 7 शीतलनगर स्थित घोडाहा खोलाको पक्की पुल भाँसिएको हो। पुल भाँसिएपछि राजमार्गमा गाडी ओहोरदोहोर गर्न नसकेको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलले जनाएको छ। यसैगरी बुधबार रातिदेखि परेको अविरल वर्षाका कारण सरावल गाउँपालिका, प्रतापपुर गाउँपालिका, परिनन्दन गाउँपालिका, सुस्ता गाउँपालिका, रामनगर नगरपालिका र बर्दघाट नगरपालिका अधिकांश गाउँहरूमा पसेको बाढीले स्थानीयवासीको घरमा क्षति पुर्याएको छ। झरै नदी र धनेवा नदीको कारणले पानीले निकास नपाएकोले गाउँमा पानी पस्दा डुबानमा परेको हो। गाउँ तथा बाटोमा पानी घोडाभन्दा माथि पुगेकाले स्थानीय समस्यामा परेका छन्। बाटो तथा खेतमा जलमग्न भएको हुनाले आवतजावत गर्न समस्या भएको छ। पश्चिम नवलपरासीको प्रतापपुर, सरावल, पलिनन्दन र सुस्ता गाउँपालिका बासिन्दा सधैँ बाढी र प्राकृतिक विपदको जोखिममा रहिरहेका छन्।
यस्तै ताजा खबर पढ्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकनलाई दबाउन पनि।